अर्को कुरा जताततै पीडै पीडा देख्छु। सक्यो भने म धेरै किम्ती थियो भने आफ्नो किडनी बेचेर भयो भने म हेल्प गर्थेँ।
बाबा नि अब हामीलाई भारी बोकेर पढाउनु भएको, अब हाम्रो पनि बिहे गरिदिनु भइहाल्यो। अनि अब भारी बोकेर आफ्नो घर खर्च टार्नुहुन्थ्यो। अब एक्कासी क्यान्सर पीडित हुनुभयो, अनि घर खर्च टार्न नि गाह्रो छ। अनि अहिले बुवालाई उपचार पनि अरूले सहयोग गरेर अनि सहयोगको माध्यमबाट उपचार गराइरहेको हो।
मलाई सिधै बुवाको नाम लिने बित्तिकै आफ्नो बाउको याद आयो। मेरो बुवाले धेरै माया गर्नुहुन्थ्यो मलाई। कान्छी छोरी मेरो फोन नगर्दाखेरि नि फोन आएन आज छोरी निरु कता गई भनेर एकदम छटपटिनुहुन्थ्यो क्या बिरामी हुँदाखेरि।
हजुर, मलाई पनि त्यस्तै भइरहेछ। अब उहाँको त आफ्नो बाबा गुमाउनु भयो, उहाँलाई धेरै पीडा भइरहेछ। मलाई नै आफ्नो बाबा गुम्ने हो कि न क्यान्सर पीडाबाट नै आफ्नो मृत्युवरण गर्ने हो कि जस्तो लाग्छ। त्यस्तो नहोस्। दुई दाजुभाइ पनि सानै हुनुहुन्छ, कान्छो भाइ पढ्दैछ अनि जेठो भाइ अब अपाङ्ग जस्तै छ, केही गर्न सक्दैन। मम्मी पनि अब अपाङ्गै हुनुहुन्छ, गाउँमा खेतीपाती गर्नुहुन्छ।
जसले अब पहिलेबाट दुःख पाउँछ उसलाई नै बढी दुःख दिँदो रहेछ जस्तो लाग्छ कि एउटा बाउले चाहिँ छोराछोरी पढाउनलाई कतिसम्म सङ्घर्ष गर्नुहुन्छ होइन। मेरो बाउले पनि धेरै सङ्घर्ष गर्नुभएको थियो, धेरै लामो समयसम्म दुःख पाउनुभयो, प्रयास धेरै गरेको हो मेरो दाजुभाइहरूले पनि, तर बचाउन सक्नु भएन, जानुभयो बुवा चाहिँ। एउटा छोरी मान्छेले अब आफ्नो मान्छेको माया कति हुन्छ भन्ने कुरा त आफ्नो बाउ एउटा जन्म दिने बाउ हुन् है।
जग्गा जमिन नि अर्काको कमाइ गर्नुहुन्छ, अर्काको भाडामा लिएर। जग्गा जमिन त हाम्रो थोरै नै छ, थोरैले अनि खाना ओर्न पुग्दैन क्या घरमा। अनि अर्काको जग्गा जमिनबाट आएको उब्जानीले खाने हो। आफूसँग पनि छैन पैसा, पैसा पनि अलिअलि भएको नि सहयोग गरेर उपचार गर्यो, अपरेसन गर्यो। अब किमो रेडिएसन गर्नको लागि चाहिँ एकदम गाह्रो छ।
ठ्याक्कै दसैँमा घर जाउँला टिका सिका लाउँला भनेर प्लान बनाएर गएको हामी। 7 गते एक्सिडेन्ट परेको, दसैँको दिन चाहिँ सबैले दसैँ मनाइराख्नु भएको थियो, तर म चाहिँ आइसीको बाहिर बुढाको होस आउँछ कि भनेर कुरेर बसेको थिएँ। मेरो निधार खाली थियो, हुन त बुढा हुनुहुन्थ्यो तर निधार खाली थियो, पोहोर सार्ने मेरो दसैँमा कोही थिएन साथमा, आइसीको बाहिर थिएँ, दसैँ पोहोर साल नि मनाउनु पाइनँ। यो साल त मैले एकदम आश बोकिरहेको थिएँ, अब त होस आउँछ, म टिका लाउन पाउँछु, छोरीले पनि बाबा भन्न पाउँछु भन्ने सोचेको थिएँ, तर हाम्रो अवस्था यो दसैँमा नि त्यस्तै छ।
पीडा त अति नै हुन्छ नि। अब एउटा छोरी मान्छेलाई आफ्नो बाबा क्यान्सरबाट लडिरहनु भएको छ, अब राम्रोसँग बोल्न सक्नु नि हुँदैन, अनि खानेकुराहरू पनि राम्रोसँग खानु हुँदैन। पीडा त एकदम पीडै नै हुन्छ। दसैँको मुखमा हाम्रो त दशा नै भएको छ। अब उपचार गर्न पैसा छैन अनि गाह्रो भएको छ।
1,35,000 रुपियाँ जम्मा भएको थियो अन्तर्वार्ता प्रस्तुत गरिसकेपछि। त्यसमध्येमा 1 लाख रुपियाँ सबी थापाको टिमबाट प्राप्त भयो। आदरणीय दिदी सबी थापा ईशा फाउन्डेसन नेपालको नेतृत्वमा उठेको रकमको बारेमा मैले सम्पूर्ण जानकारी दिन्छु। र यो अभियानमा परिवर्तित युवा क्लब चौरदेउराली गाउँपालिका माझी फेदाबाट पनि यो अभियान सुरु गरिएको जानकारी पनि गराउँछु। त्यसपछि धेरै ठाउँहरूबाट सहयोग अभियान सार्थक भयो। त्यसै गरी टिका गुरुङ दाईले उहाँहरूको टिमबाट मैले योभन्दा अगाडिको भिडियोमा सबै नामहरू भनिसकेको छु र उहाँहरूको टिमबाट 25,000 रुपियाँ पठाउनु भएको थियो। त्यसै गरी बेल्जियममा रहनुहुने सफल समाजसेवी, सबैको मन बुझ्ने, पीडामा साँच्चै सँगै रुने आदरणीय दिदी सुनिता गुरुङले पनि 10,000 रुपियाँ पठाउनु भएको थियो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
मलद्वारमा एउटा थोका जस्तो आउने, पिपहरू जाने, त्यो मलाई हैरान पारिसकेको थियो। कता कताबाट अब वैदिक आयुर्वेदिक बारेमा जानकारी पाउन थालेँ। मैले चाहिँ यहाँ वैदिक आयुर्वेदिकमा आएर उपचार गरेको छु।
न्यू लाइफ आयुर्वेद प्राली, गङ्गबु काठमाडौँ, पोखरा पृथ्वी चोक। थप जानकारीको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला।
दिदी नमस्कार।
नमस्ते।
बहिनीलाई नि स्वागत छ।
नमस्ते।
तपाईँको बुबा पितम्बर काफ्ले अहिले बिरामी हुनुहुन्छ होइन?
हजुर, मेरो बुवा पिताम्बर काफ्ले क्यान्सर पीडित हुनुहुन्छ।
कति भयो अहिले उहाँलाई त्यस्तो भएको चाहिँ?
अहिले उहाँलाई भएको 1 महिना भयो।
है, हामीले उहाँलाई घरमै गएर पनि यो विषयमा कुराकानी गरेका थियौँ। अहिले अस्पतालमा राख्नु भएको रहेछ।
हजुर, अस्पतालमा हुनुहुन्छ अहिले।
खास के छ अहिले अवस्था सुधार भइरहेछ कि या त्यस्तै छ, के भन्नुभएको छ डाक्टरले?
अवस्था त त्यस्तै छ, सुधार भएको छैन। क्यान्सर पीडितलाई अब सुधार त के हुनु, क्यान्सर पीडित भनेको क्यान्सरै हो नि त, अनि सुधार त भएको छैन।
छैन है। अनि अहिले खर्चहरू कसरी जुटाउनु भएको छ, कति लाग्छ अहिले तत्काल भन्नुभएको छ डाक्टरले?
तत्काल क्यान्सरको किमो र क्यान्सर किमो रेडिएसन गर्नुपर्ने, किमो रेडिएसनको लागि चाहिँ यति उति भन्नुभएको छैन, त्यस्तै 10-12 लाख चाहिँ चाहिन्छ भन्नुभएको।
तपाईँ कान्छी छोरी हो बुवा?
हजुर, म कान्छी छोरी।
कति दिदीबहिनी हो तपाईँहरू?
हाम्रो 3 दिदीबहिनी, 3 दिदीबहिनीको बिहे भइसक्यो। अनि
सबैजना विवाह भयो, दुई दाजुभाइको विवाह बाँकी होइन?
2 दाजुभाइ पनि सानै हुनुहुन्छ, कान्छो भाइ पढ्दैछ अनि जेठो भाइ अब अपाङ्ग जस्तै छ, केही गर्न सक्दैन। मम्मी पनि अपाङ्गै हुनुहुन्छ, गाउँमा खेतीपाती गर्नुहुन्छ। अनि त्यही हो।
अहिले बाबालाई यस्तो भइसकेपछि तपाईँहरूलाई कतिको सङ्कट भएको छ, कतिको पीडा हुँदो रहेछ? एउटा छोरी मान्छे पराईको घर गइसक्नु भएको छ तर बाबा यो अवस्थामा हुनुहुन्छ।
पीडा त अब के त्यस्तै हो, बाबा नि अब हामीलाई भारी बोकेर पढाउनु भएको, अब हाम्रो पनि बिहे गरिदिनु भइहाल्यो। अनि अब भारी बोकेर आफ्नो घर खर्च टार्नुहुन्थ्यो, अब एक्कासी क्यान्सर पीडित हुनुभयो, अनि घर खर्च टार्न नि गाह्रो छ। अनि अहिले बुवालाई उपचार पनि अरूले सहयोग गरेर अनि सहयोगको माध्यमबाट उपचार गराइरहेको हो।
अहिले पैसा अवस्था छैन तपाईँ?
अहिले अब किमो र रेडिएसन गर्नको लागि चाहिँ हामीसँग खर्च छैन, खर्च नभएको कारणले गर्दा नै अहिले नै तत्काल गर्नुपर्ने हो। अनि दसैँ अलि समस्या परेर दसैँ पछाडिको लागि अब यही भिडियो माध्यमबाट केही रकमहरू उठ्छ कि भनेर, भिडियो माध्यमबाट केही रकम उठेपछि चाहिँ गर्न सकिन्छ कि भनेर लागि परेको छौँ।
अहिले समस्या पऱ्यो दसैँ कति कति भन्नुभएको छ डाक्टरले
त्यही 10-12 लाख जति लाग्छ होला भन्नुभएको छ सुरुमै।
सुरुमै?
हजुर
दिदी, तपाईँ आज उहाँहरूको यो अवस्था बुझेपछि ईशा फाउन्डेसन नेपाल सबि थापा इन्द्र थापाको टिमबाट उठेको केही सहयोग रकम लिएर पनि आउनु भएको छ। अब एउटा छोरी मान्छे हुन त तपाईँले पनि एउटा श्रीमान स्याहारेर आएको र बाबालाई पनि लामो समय स्याहारेको भनेर हामीले योभन्दा अगाडि भन्नुभएको थियो। यो अवस्था सुन्दै गर्दाखेरि कतिको गाह्रो हुँदो रहेछ एउटा छोरी मान्छे भनौँ न, तपाईँ पनि हुनुहुन्छ।
एकदमै गाह्रो नि। म त खै जिन्दगी के हो, जसले अब पहिलेबाट दुःख पाउँछ उसलाई नै बढी दुःख दिँदो रहेछ जस्तो लाग्छ कि। एउटा बाउले चाहिँ छोराछोरी पढाउनलाई कतिसम्म सङ्घर्ष गर्नुहुन्छ होइन। मेरो बाउले पनि धेरै सङ्घर्ष गर्नुभएको थियो, धेरै लामो समयसम्म दुःख पाउनुभयो, प्रयास धेरै गरेको हो मेरो दाजुभाइहरूले पनि, तर बचाउन सक्नु भएन, जानुभयो बुवा चाहिँ। एउटा छोरी मान्छेले अब आफ्नो मान्छेको माया कति हुन्छ भन्ने कुरा त आफ्नो बाउ एउटा जन्म दिने बाउ हुन् है, उनको माया कति।
त्यो कुराले नि तपाईँलाई अलि बढी छोयो, तपाईँको बाबाको निधन भयो त्यसपछि बिचरा उहाँको नि यस्तो रहेछ भनेर आउनुभयो।
मलाई सिधै बुवाको नाम लिने बित्तिकै आफ्नो बाउको याद आयो। मेरो बुवाले धेरै माया गर्नुहुन्थ्यो मलाई। कान्छी छोरी मेरो फोन नगर्दाखेरि नि फोन आएन आज छोरी निरु कता गई भनेर एकदम छटपटिनुहुन्थ्यो क्या बिरामी हुँदाखेरि। दिनमा मैले 2-3 पटक त फोन गरिराख्नुहुन्थ्यो। अर्को कुरा मलाई फोन आउने भनेको मेरो बाबाको थियो। अहिले 3-4 वर्ष भयो मेरो बाउको फोन आउँदैन। तर अहिले पनि म बुवाको लागि मन थाम्न त सक्दैन। अर्काको बाबा मेरो बुवाको उमेरको मान्छेको जता नि देख्दाखेरि एकदम गाह्रो फिल हुन्छ।
तपाईँलाई त्यो अवस्था नहोस् भनौँ न, यति बेला मृत्युसँग बुवा लडिरहनु भएको छ, अन्तिम सास फेरिरहनु भएको छ, त्यो अवस्था नहोस् भनेर यति बेला हार गुहार गर्न आउनु भएको छ बाहिर होइन?
हजुर, दसैँको मुखमा हाम्रो त दशा नै भएको छ। अब उपचार गर्न पैसा छैन अनि गाह्रो भएको छ।
जस्तो बुवा छटपटिरहेको तपाईँले देख्नुहुन्छ होइन, त्यहाँ अगाडि त्यो बेलामा मेरो बुवा यस्तो अवस्थामा हुनुहुन्छ कसरी बचाउने होला भनेर कतिको पीडा हुँदो रहेछ एउटा छोरी मान्छे।
पीडा त अति नै हुन्छ नि। अब एउटा छोरी मान्छेलाई आफ्नो बाबा क्यान्सरबाट लडिरहनु भएको छ, अब राम्रोसँग बोल्न सक्नु नि हुँदैन, अनि खानुकुराहरू पनि राम्रोसँग खानु हुँदैन, अनि गाह्रो त एकदम गाह्रो हुन्छ, पीडा त एकदम पीडै नै हुन्छ।
अनि घरमा मम्मी पनि एक्लै हुनुहुँदो रहेछ होइन, खेतीपाती पनि त्यस्तै रहेछ, तपाईँको जग्गा जमिन पनि छैन भन्ने कुरा आयो।
हजुर, जग्गा जमिन नि अर्काको कमाइ गर्नुहुन्छ, अर्काको भाडामा लिएर। जग्गा जमिन त हाम्रो थोरै नै छ, थोरैले अनि खानाओना पुग्दैन क्या घरमा। अनि अर्काको जग्गा जमिनबाट आएको उब्जानीले खाने हो।
अहिले पनि बाबा चाहिँ तपाईँसँग बस्नु भएको रहेछ, तपाईँ त विवाह गरेर अर्काको घरमा जानुभएको छ, उपचार गर्न सक्छु भन्ने आँट छ तपाईँमा?
उपचार गर्न त यस्तो हाम्रो पनि अब म पनि एउटा मेरो नि छोरा छ, अनि छोराको अब हेरचाह गर्ने, अब हेरचाह गर्नु परिहाल्यो, मैले नि कमाइ गर्न सकेको छैन। अनि उपचार गर्न त अब कसरी सक्नु, एउटा बच्चा छ हुर्काउनु परिहाल्यो, बच्चाको लागि हुर्काउनु परिहाल्यो। अनि काम गर्नको लागि अब जान नि सक्दिनँ, काम गरेर पनि अब त्यत्रो पैसा अब एकैचोटि म्यानेज गर्न नि सकिँदैन नि त। अनि त्यसपछि गाह्रै छ, अब आफूसँग पनि छैन पैसा, पैसा पनि अलिअलि भएको नि सहयोग गरेर उपचार गर्यो, अपरेसन गर्यो। अब किमो रेडिएसन गर्नको लागि चाहिँ एकदम गाह्रै छ।
दिदी, तपाईँले अघि नै यो ठ्याक्कै बुवाको कुरा जोड्नुभयो, जब चाडपर्व आउँछ सबभन्दा बढी आशीर्वादकै कुरा जोडिन्छ, चाहे श्रीमानको होस् चाहे बुबाको होस् होइन। अहिले पनि तपाईँ श्रीमानको आशीर्वाद थाप्नका लागि वर्षौँदेखि अस्पतालको बेडमा कुर्नु भएको छ। यो तपाईँको दोस्रो दसैँ हो सम्भवतः मनाउन नपाउनु भएको होइन श्रीमानसँग, कि पहिलो हो?
होइन, दोस्रो पोहोर सालको दसैँमा ठ्याक्कै दसैँमा घर जाउँला टिका सिका लाउँला भनेर प्लान बनाएर गएको हामी। 7 गते एक्सिडेन्ट परेको। दसैँको दिन चाहिँ सबैले दसैँ मनाइराख्नु भएको थियो, तर म चाहिँ आइसीको बाहिर बुढाको होस आउँछ कि भनेर कुरेर बसेको थिएँ। मेरो निधार खाली थियो। हुन त बुढा हुनुहुन्थ्यो, तर निधार खाली थियो। फोहोर सार्ने मेरो दसैँमा कोही थिएन, साथमा आइसीको बाहिर थिएँ। दसैँ पोहोर साल नि मनाउनु पाइनँ। यो साल त मैले एकदम आश बोकिरहेको थिएँ, अब त होस आउँछ, म टिका लाउन पाउँछु, छोरीले पनि बाबा भन्न पाउँछु भन्ने सोचेको थिएँ, तर हाम्रो अवस्था यो दसैँमा नि त्यस्तै छ।
धेरै प्रयास गर्नुभयो, अस्पतालको बेडमा धाइरहनु भएको छ, श्रीमानले अलिकति सहज महसुस गरोस् भनेर तपाईँ दिनदिनै बोल्न लगाउनुहुन्छ, तर त्यो आवाजको प्रतीक्षा तपाईँको लागि अलिक व्यग्र भयो, तर व्यग्र भए पनि उहाँले झन् लामो समय कुराउनु भयो तपाईँलाई।
एकदमै गाह्रो हुन्छ। मैले भनिहालेँ नि, त्यो देख्नेलाई भन्दा नि भोग्नेलाई चाहिँ धेरै गाह्रो हुन्छ। जुन आफ्नो श्रीमानको एउटा जीवनसाथीको बढी त होइन, श्रीमानलाई 8 वर्ष भयो होइन, एउटा जन्म दिने आमा बुवा छोडेर आएर 8 वर्षसम्म त्यो श्रीमानलाई आमा बुवा सबै चिज सोचेर बसेको श्रीमानले 1 वर्षसम्म त्यो आवाज नसुन्न पाउँदा एउटा मोबाइलको रेकर्ड सुनेर बस्छु म। मोबाइलमा भोइस मेसेज गरेको भोइस मेसेज बार बार सुन्दाखेरि यो आवाजले स्वाट्टै बोलिदियो हुन्छ जस्तो फिल त हुन्छ नि, तर आज त्यस्तै भोलि उस्तै, गाह्रो त लास्टै छ। तर पनि दुःख भए पनि हार चाहिँ खानुहुन्न भन्ने हो। हार खायो भने चाहिँ सबैले साथ छोड्दो रहेछ। हार खानुहुन्न, अगाडि बढ्नुपर्छ। हामीले हिम्मत गऱ्यो भने सबैको साथ मिल्छ, तर आफन्त भन्नेले त कहिले साथ दिँदैन। तर एउटा छोरी मान्छेको लागि माइतीभन्दा ठुलो कोही पनि हुँदैन। मेरो एकजना दाइ हुनुहुन्छ, आज भन्छु म मिडियामा, यतै काठमाडौँ बस्नुहुन्छ, मेरो अङ्कलको छोरा हो। उहाँले मलाई आमा बुवा दाजुभाइ सबैको माया काठमाडौँमा मेरो आफन्त छ भन्ने फिल गराउनु भएको छ मेरो दाइले। उहाँ दाइको लागि मैले भने अहिले जुन मलाई उहाँले साथ दिनुभएको छ, जुन आफ्नोपनको महसुस गराउनु भएको छ, एउटा बहिनीलाई बिरामी हुँदाखेरि जहाँ भयो नि पसल छ, पसल छोडेर भए पनि मेरो लागि आउनुहुन्छ। उहाँ दाइको लागि म जिन्दगीमा जे पनि गर्न तयार छु भन्छु। मलाई जसले अहिले यस्तो पीडामा साथ दिन्छ उसको लागि मैले भने साँच्चीकै म ज्यान दिन पनि तयार हुन्छु। अर्को कुरा जताततै पीडै पीडा देख्छु, सक्यो भने म धेरै किम्ती थियो भने आफ्नो किडनी बेचेर भयो भने म हेल्प गर्थेँ होला भन्ने जस्तो फिल हुन्छ कि मलाई।
अरूहरूको फोन पनि आउला।
साँच्चीकै सहनै सक्दैन। दिदी तपाईँको त मिडियासँग कुरा गरिदिनु न यताउता भनेर धेरैजनाले भन्नुहुन्छ, तपाईँले गरिदिन सक्नुहुन्छ कि भन्नुहुन्छ, तर साँच्चीकै धेरै नराम्रो, किनकि त्यो अवस्थाबाट म पनि यहाँसम्म पुगेको हो नि त। कुनै दिन मलाई नि खाना खानै गाह्रो थियो भने मान्छेलाई कति गाह्रो हुन्छ है। मैले साँच्ची भन्दैछु, किडनी यति त्यति किम्ती हुन्थ्यो भने त्यो निकालेर भए पनि म सबैलाई हेल्प गर्थेँ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले सुन्नुभयो एउटा दिदी तपाईँको अगाडि तपाईँको बाबाको अवस्था सुनेर यति रोइरहनु भएको छ होइन? मानौँ उहाँको आफ्नो बाबाको अभावको महसुस तपाईँलाई त्यही हो, जुन उहाँले बाबा गुमाउनु भयो त्यो अवस्था मेरो जीवनमा नआओस् भन्ने भइरहेछ।
हजुर, मलाई पनि त्यस्तै भइरहेछ। अब उहाँको त आफ्नो बाबा गुमाउनु भयो, उहाँलाई धेरै पीडा भइरहेछ। मलाई नै आफ्नो बाबा गुम्ने हो कि न क्यान्सर पीडाबाट नै आफ्नो मृत्युवरण गर्ने हो कि जस्तो लाग्छ। त्यस्तो नहोस्। सबै दाजुभाइ दिदीबहिनीहरूले, देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले थोरै थोरै सहयोग भए नि गरिदिनु होला। मेरो बाबालाई पनि उहाँको बाबा जस्तै नहोस् भन्न चाहन्छु।
अब म सहयोग रकम हस्तान्तरणतर्फ लाग्छु। कति कति मिनट भयो राजु? अब सहयोग रकम हस्तान्तरणतर्फ लाग्छु। हुन त मैले 35,000 रुपियाँ चाहिँ अत्यन्तै गाह्रो भयो भनेर उहाँको परिवारलाई अगाडि नै पठाइसकेको छु। मसँग 1,35,000 रुपियाँ जम्मा भएको थियो अन्तर्वार्ता प्रस्तुत गरिसकेपछि। त्यसमध्येमा 1 लाख रुपियाँ सबी थापाको टिमबाट प्राप्त भयो। आदरणीय दिदी सबी थापा ईशा फाउन्डेसन नेपालको नेतृत्वमा उठेको रकमको बारेमा मैले सम्पूर्ण जानकारी दिन्छु र यो अभियानमा परिवर्तित युवा क्लब चौरदेउराली गाउँपालिका माझी फेदाबाट पनि यो अभियान सुरु गरिएको जानकारी पनि गराउँछु। त्यसपछि धेरै ठाउँहरूबाट सहयोग अभियान सार्थक भयो। त्यसै गरी टिका गुरुङ दाईले उहाँहरूको टिमबाट मैले योभन्दा अगाडिको भिडियोमा सबै नामहरू भनिसकेको छु र उहाँहरूको टिमबाट 25,000 रुपियाँ पठाउनु भएको थियो। त्यसै गरी बेल्जियममा रहनुहुने सफल समाजसेवी, सबैको मन बुझ्ने, पीडामा साँच्चै सँगै रुने आदरणीय दिदी सुनिता गुरुङले पनि 10,000 रुपियाँ पठाउनु भएको थियो। त्यो 10,000 प्लस 25,000 गरेर 35,000 चाहिँ मैले पठाइसकेको थिएँ र बाँकी 1 लाखमा ईशा फाउन्डेसन नेपालको सबी थापा र इन्द्र थापा, मैले अघि भनिसकेँ, प्यारी दिदी सबी थापा दिदी जसको दुःखमा पनि पहिला आइदिइहाल्नुहुन्छ र इन्द्र थापा भेना उहाँहरूको यो एउटा साथ सपोर्टले साँच्चै मन झस्किन्छ र उहाँहरूको टिमबाट पहिले त सबी थापा दिदीले नै झन्डै 301 रुपियाँ सहयोग गर्नुभएको थियो, 301 रुपियाँ डलर। त्यसै गरी दिपा पुन दिदीले 205 डलर पठाउनु भएको थियो। उहाँ पनि अत्यन्तै मनकारी हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ आदरणीय दिदी। त्यसै गरी आदित्य घिमिरेले 101 डलर, त्यसै गरी ज्ञानु भण्डारीको तर्फबाट 51 डलर, त्यसै गरी ज्ञानु बानियाको तर्फबाट 60 डलर, त्यसै गरी जेनी तुलाचनको तर्फबाट 51 गरी संयुक्त रूपमा प्राप्त भएको नेपाली 1 लाख रुपियाँ आज आदरणीय दिदी निरु विष्टको हातबाट हस्तान्तरण गर्न तर्फ लाग्छौँ। निरुकै हातबाट हस्तान्तरण गर्न लाउनु है भनेर आदरणीय सबी थापा दिदी र उहाँहरूको टिमले भन्नुभएको थियो। दिदीलाई धेरै धेरै धन्यवाद। दुःखमा सायद सबभन्दा पहिले साथ दिने सबी दिदी हुनुहुन्छ। हामीले निरु दिदीको अभियान सुरु गर्दा, बजाजजीले अभियान सुरु गर्दै गर्दा हामी थपिँदै गर्दाखेरि त्यो सुरुवातमा सबी थापा दिदीको सहयोग आएको थियो र एकैपटक हामीले ठुलो रकम सहयोग पनि हस्तान्तरण गरेको थियौँ। त्यो धेरै स्मरण पनि भएको छ र यति बेला यो ठुलो मानव 1 लाख पनि ठुलो रकम हो। यो सहयोग रकम दिदीलाई हस्तान्तरण गर्न अनुरोध गर्छु। के भन्नुहुन्छ
एकदमै उहाँको बुवालाई चाहिँ बाबा भन्ने नाम चाहिँ गुमाउनु नपरोस्, जति सक्दो चाँडो सन्चो होस्। मेरो बाबाले त अहिलेभन्दा 4 वर्ष अगाडि दसैँको टिका लगाइसकेपछि बित्नु भएको थियो। लास्ट दसैँ हो छोरी भन्नुभएको थियो, तर साँच्चीकै थाहा हुँदो रहेछ जस्तो लाग्छ। दसैँ सकाएर खुसियाली साथ फर्केर आएको 4 दिनपछि मेरो बुवा बित्नुभयो। त्यस्तो नहोस्, जति सक्दो चाँडो ठिक होस्, अर्को साल घरमा दसैँ मनाउन पाउन्। सबैजनाले सकेको सहयोग गरिदिनु होला, बाबा गुमाउनु नपरोस् उहाँले भन्न चाहन्छु। एकदम हाम्रो नेपाली मनकारी आमा बुवा दाजुभाइ सम्पूर्ण आउनुहुन्छ, एउटा एकजुट परिवार भएर यसरी सहयोग गर्नुहुन्छ। म धेरै गर्व फिल गर्छु मेरो नेपाललाई। धेरै धेरै धन्यवाद छ। हजुर नि हरेस नखानुहोस्, बाबालाई छिट्टै सन्चो हुनेछ भन्न चाहन्छु।
तपाईँ? के भन्नुहुन्छ? सहयोग गर्नुभयो त्यो ठुलो रकम सबी थापा दिदीको टिम होइन, सँगै टिका दाईको टिम, हाम्रो सँगै सुनिता गुरुङ दिदी लगायतलाई के भन्नुहुन्छ?
सम्पूर्ण टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले यति सहयोग गरिदिनु भयो भने धेरै ठुलो सहयोग गरिदिनु भयो जस्तो लागेको छ। यति सहयोगले मेरो बाबाको उपचार हुन्छ, मेरो बाबाले अर्को जुनी फेर्न पाउनुहुन्छ जस्तो लाग्छ मलाई। यति सहयोगले नै त्यही भन्न चाहन्छु।
फोन नम्बर तपाईँले दिनुहोला जसले सहयोग गर्न चाहनुहुन्छ।
9869858569मा यदि तपाईँहरूले सहयोग गर्नुहुन्छ भने नि तपाईँहरूको सानो सानो सहयोगले नै मेरो बाबाको जीवन नयाँ हुनेछ, फेरि अर्को जुनी पाउनुहुनेछ मेरो बाबाले, त्यही भन्न चाहन्छु।
धन्यवाद दिदी। यस्तो महत्त्वपूर्ण समय अस्पतालको बेडमा श्रीमानलाई छोडेर होइन, कुरुवा छोडेर अरू व्यक्तिलाई राखेर उहाँको दुःखमा मलम बन्न आइदिनु भयो, तपाईँले धेरै धेरै धन्यवाद।
एकदमै धेरै धेरै खुसी लाग्यो, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हस्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ, आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठूलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोराछोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी।
मेरो नाम यसराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर त्यो धोबहा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा दुख्दा हैरान भएको थिएँ। एकै ठाउँ बसेर अब सक्नै नसक्ने सार्दाखेरि साथै बुझ्थ्यो मैले। अब कसरी छोराहरू त्यो भनौँ नि हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो, के गर्ने अब आफत आफत बित्यो थियो। म भन्यो मर्छु मैले भनेर भनेको थिएँ।
मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला। अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्। ठुला ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणाली लगी डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो।
अनि यति यति त्यो छ लाइन चोकमा त्यो छोरा लिएर आयो, मलाई कसरत गरायो के यहाँ आएर त्यो यस्तो यस्तो गर तिमीहरूको प्रेसर घट्छ। अनि कसरत गरायो खुट्टाहरू सबै। मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु। गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो। अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको।
विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ, जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक।